नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शक कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ सहर सम्पदै सम्पदाको सहर, मन्दिरै मन्दिरको सहर। काठमाडौँलाई विश्वभर चिनाउनको लागि यिनै मठ मन्दिर जात्रा पर्वले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र त्यसलाई संरक्षण गर्नको लागि, विश्वव्यापी बनाउनको लागि काठमाडौँ महानगरपालिका र मातहतका वडाहरूले पनि आफूलाई उति नै सक्रिय बनाइरहेको अवस्था छ। यतिखेर भने काठमाडौँको प्रमुख बजार कुनै बेला सुनदेखि नुनसम्म पाइने बजारका रूपमा स्थापित ऐतिहासिक बजार असन बजार हो। त्यो असनको पुरानो ऐतिहासिक मौलिकता र त्यहाँको रहन सहन अनि मूर्त अमूर्त सम्पदालाई संरक्षण गर्नको लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले हरेक शनिबार सवारी साधनलाई निषेध गरेर त्यहाँको मौलिकता, रहनसहन र पुरानो परम्परालाई विश्वमा चिनाउनको लागि र पुस्तान्तरण गर्नको लागि एउटा अभियान सुरुवात गरेको छ। यो अभियान कुन सोचले सुरुवात गरियो, किन सुरुवात गरियो, समस्या के हुन सक्लान् वा स्थानीयवासीहरूको सहभागिता र वरपरका स्थानीय तह अन्य वडाहरूको सहकार्य कतिको छ, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामी हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 27 का वडाध्यक्ष योगेश खड्गी। यहाँलाई स्वागत छ।
धन्यवाद। जोजोलोपा।
सुनदेखि नुनसम्म अर्थात् वा भनौँ नुनदेखि सुनसम्म, यता भने पनि भयो उता पनि भयो, होइन?
हजुर हजुर।
एउटा पुरानो मौलिक सहर, मौलिक बजार र लिच्छवीकालीन सहर भनेपछि एउटा परम्परागतको दृष्टिकोणले पनि हाम्रा मूर्त अमूर्त सम्पदाहरूले असनलाई हेर्ने दृष्टिकोण फरक मानिन्छ। पुरानो बजार। अब नुनदेखि सुनसम्मको कुरोबाट सुरुवात गरौँ न। शनिबार यहाँहरूले त्यही हिजोको जुन अवस्था थियो त्यही सिर्जना गर्नको लागि, पुस्तान्तरण गर्नको लागि एउटा अभियान सुरुवात गर्नुभएको छ। त्यो सोच कहाँबाट आयो?
विशेष रूपमा त के छ भन्दाखेरि असनको हिजोको मौलिकता अहिले बिस्तारै हराउँदै गए जस्तो हामीलाई महसुस भयो। त्यसपछि त्यसको संरक्षण र भावी पुस्तालाई पनि यो असन भने के हो भन्ने चिनाउनुको लागि नै हामीले हिजोदेखि यो कार्यक्रम सुरुवात गरेँ। मुख्य उद्देश्य त के छ भन्दाखेरि स्थानीय रैथाने व्यापारहरूलाई कसरी हामीले उकास्ने र त्यहाँ अहिले भइरहेका बजारलाई पनि कसरी प्रमोट गर्ने र हामीले विशेष रूपमा त्यहाँको पर्यटन मार्ग चिनाउनु पनि, त्यहाँभित्र भएका मूर्त अमूर्त सम्पदाहरूलाई संरक्षणको साथसाथै त्यसलाई विश्वसम्म चिनाउनुको लागि पनि र वास्तवमा हामी आफू जन्मेको ठाउँमा अहिले यो जुन शान्तपूर्वक हिँड्न नपाइरहेको अवस्थामा हामीले चाहिँ यसरी शनिबार एक दिन मात्र भए पनि त्यहाँ चाहिँ शान्तपूर्वक हिँडेर त्यहाँ चाहिँ आफ्नो छर छिमेकी आफ्नो दाजुभाइलाई बाटोमा जुन भेट्ने वातावरण हिजो थियो त्यसलाई पनि पुनर्जीवित गरौँ भन्ने सोचको साथमा र त्यहाँ विभिन्न क्षेत्रका अब त नेपालभरको धेरै जसो मान्छे हाम्रो काठमाडौँभित्र पसल पनि भइसकेका छन् र त्यो वायु पोल्युसन पनि यति बढ्यो कि त्यो गाडी र मोटरसाइकलले दैनिक रूपमा गर्दाखेरि उहाँहरूको स्वास्थ्यलाई पनि मध्यनजर गरेर हामीले चाहिँ यो चाहिँ कार्यक्रम हामीले अगाडि बढाउन खोजेका हौँ।
अब यो शनिबार नो भेहिकल जोन भनेर सुरुवात गर्नुभएको छ। हरेक शनिबार त्यो क्षेत्रमा सवारी साधन मुक्त बनाउने र स्थानीयहरूलाई एक आपसमा हिजो जुन अवस्थाले भेटघाट अथवा चाहिँ छलफलको एउटा बाटो हुन्थ्यो र स्थानीय मौलिकतामा आधारित त्यहाँको व्यवसायलाई प्रवर्धन गर्ने एउटा उद्देश्य त्यो हो।
हजुर। हजुर।
जस्तै अब असन छिर्नको लागि यहाँको कार्यकालमा तीनवटा ऐतिहासिक गेट बनेका छन्, जमलमा, भोटाइटी र महाबौद्ध। यो तीनवटा गेटको बारेमा अलिकति जानकारी गरौँ, त्यसपछि हामी अलिक भित्र छिरौँला।
कमलाक्षीमा के रहेछ भन्दाखेरि आजभन्दा धेरै अगाडि बढ्छ नि, यो कति भने यकिन त मैले पनि भन्न सक्दैनौँ, तर त्यहाँ हाम्रो नेवारीमा पहिला सिंह ढोका सिंह ढोका भन्ने चलन थियो।
भनेको के?
त्यो सिंह भनेको कसो रहेछ, हामीले त सोचे पहिला काठको ढोका होला भनेर, तर वास्तवमा त्यहाँ के पाइयो भने पछाडि त्यहाँको बुढापाकाहरूसँग छलफल गर्दाखेरि त्यहाँका जस्तै असन भनेर एउटा किताब लेख्नुभएछ हाम्रो पूर्व वडा अध्यक्ष र पछि उहाँ मन्त्री पनि बन्नुभयो। आजको कार्यक्रम पनि उहाँलाई सम्मान गरेर नै यहाँ हामी यो स्टुडियोमा आएको हौँ, भुमनलाल प्रधान, जसको इतिहासमा पनि लेखेको छ कस्तो भन्दाखेरि त्यहाँ सिंह दुईवटा राखेर त्यहाँ ढोका रहेछ। त्यसलाई हामीले अहिले पुनर्निर्माण सिंह सहितको ढोका।
सिंह सहितको ढोका,
तर हामीले अब प्रमाण नभएको कारणले त्यो सिंह कहाँ राखेको भनेर तपाईँको लागि भन्न चाहिँ अलिकति बिना प्रमाण चाहिँ बोल्न अप्ठ्यारो होला भनेर नबोले हो, तर हामीले कहाँ राखेको छ भन्ने कुरा जानकारी त हामीलाई भइसकेका छन्। त्यसैले हामीले त्यो सिंह राखेर हामीले गरेँ। त्यस्तै गरी कस्तो छ भन्दाखेरि तपाईँको 1990 सालको भूकम्पमा हामीले फोटो हेरेँ भोटाइटीको, त्यहाँ हेर्दाखेरि त्यहाँ गेट देखेको थियो र त्यो गेटको विषयमा पनि त्यहाँका बुढापाकाले सोच्दै जाँदाखेरि अलि सेतो मच्छिन्दार र त्यहाँबाट तान्छ, त्यो भोटाइटीमा कसरी गेट भयो त भन्दाखेरि त्यसो प्रमाणको रूपमा त 90 सालको भूकम्पमा भड्किरहेको अवस्थामा त्यहाँ गेट भएको नै देखेछ भन्दाखेरि त्यो कमलाक्षीमा तान्ने हो कि भन्ने कुरा पनि भइरहेछ हैन। त्यसमा चाहिँ नि त्यसमा अर्को पनि के सुन्नमा आयो भने त्यो भोटाहिटीको गेट चाहिँ पछि पुनर्निर्माण गर्नलाई आउँदाखेरि यो चाहिँ ढोका अहिले यहाँ बनाउने सम्भव छैन, यो सेतो मच्छिन्द्रनाथको रथ तान्ने भयो भनेपछि न्यु रोड गेट बन्यो भन्ने पनि सुनियो। तर अब त्यो हाम्रो प्रमाण नभएको कारणले गर्दाखेरि हामीले त्यसलाई अब त्यो प्रमाण खोज्ने क्रममा हामी पनि छौँ। यदि भेटिहाल्यो भने यस उसले। अनि महाबौद्धमा पनि कस्तो भन्दाखेरि हाम्रो वास्तवमा सहरमा पहिला यो एनडिए भन्ने हुन्छ, एनडिएमा 8वटा गेट हुँदो रहेछ हैन। त्यो अहिले तपाईँले महाबौद्धमा त गेट थिएन पहिला, तर त्यहाँ पनि के भयो स्थानीयको चाहना के भयो भने त्यो गेट भन्ने कस्तो हुँदो रहेछ भने सुरक्षा घेरा जस्तै हुँदो रहेछ पहिला पहिला, अनि त्यो भित्र एउटा सहर हुन्थ्यो हैन। त्यो अनि महाबौद्धमा पनि त्यस्तै बाहिरबाट आउने मान्छेहरू त्यहाँ बस्थ्यो भन्ने त्यस गेटलाई पनि हामीले महाबौद्ध पनि बनाएर
भनेपछि असन बजार छिर्नको लागि एउटा प्रमुख द्वारका रूपमा भनौँ, त्यसरी नै बुझ्न सक्नु पर्यो।
यो असन प्रवेश मात्र होइन कि एनडिए भनेपछि सहर भन्ने चिज नि पहिला बागबजारले पनि सहर भन्दैन थियो कि तपाईँको, यो अरू सहर सहर नै होइन। जस्तै कि तपाईँलाई हामीले अब सुन्ने अनुसारले जस्तै कि तपाईँको ढल्कोमा एउटा गेट छ अरे, त्यस्तै भीमसेन थानमा एउटा गेट छ अरे, त्यसपछि तपाईँको पचलीबाट यता उकालो चढ्दाखेरि टेकोमा एउटा गेट छ अरे, त्यस्तै चाहिँ 8वटा गेट छ अरे तपाईँको। त्यसपछि नयाँबचा भन्ने ठाउँमा चाहिँ एउटा गेट छ अरे। त्यो 8वटा गेट अनि ढल्कोमा त्यो 8वटा गेटभित्रको लागि मात्र सहर भन्थ्यो। र पाटन र भक्तपुरको मान्छे पहिला यो सहर आउने भने कहाँ त भन्दा त्यो गेटभित्रको लागि सहर भन्थ्यो, त्योभन्दा बाहिरको लागि स्याल कलाउने गाउँ भन्थ्यो त्यो बेला।
असन, इन्द्रचोक होइन, मखन भनेको एउटा सहरको मुख्य व्यापारिक केन्द्र र विशेष गरी उपत्यकाभित्रका मान्छेहरूको सहर वा राजधानी। नेपाल जाने पनि यहीँ काठमाडौँमा जन्मेर हुर्केर पनि असन बजार जाने भनेको काठमाडौँ जाने भनेर हिँड्थे भन्ने अहिले पनि बुढापाकाहरूले भन्नुहुन्छ।
पहिला किन राजदरबार पनि हल्लाउने ढोकामा थियो, अनि हामीले कमलाक्षीमा एउटा उखान छ, राजदरबारमा चाहिँ बस्ने सैनिकहरूको हतियारलाई चाहिँ नि धार लगाउनेदेखि लिएर सम्पूर्ण कार्य यो कमिलाक्षी, अहिले त चलन चल्तीमा कमलाक्षी कमलाक्षी भन्छ, अहिले त भाषा परिवर्तन जमल भन्न थाल्यो। त्यो एरियामा पहिला नकर्मीहरू बस्थ्यो, त्यो चाहिँ नि त्यो राजदरबारका सेनाहरूको हतियारलाई चाहिँ नि त्यहाँ चाहिँ नि जुन धार राख्नेदेखि लिएर सम्पूर्ण, पहिला त हाम्रो बन्दुक र बम त थिएन होला, त्यही हतियारहरूलाई धार लाउने त्यो नकर्मीहरूले गर्ने खाने त्यसै कमिलाक्षी भन्ने नाम रहन गयो भन्ने पनि छ, त्यहाँ इतिहास छ।
अब काठमाडौँको सहर, ऐतिहासिक सहर, अहिले त्यसलाई पुनर्जीवित बनाउने काम, हिजोको जुन अवस्था थियो विश्वमा हेर्ने दृष्टिकोण होइन, कतिपय विदेशीहरू त्यही सहर हेर्नको लागि त्यहाँभित्रका स्थानीय मौलिक खानादेखि सिपदेखि यहाँको हस्तकला समेत किन्नका लागि पनि आउने हुन्थ्यो भन्ने पनि बुझिन्छ।
त्यस कारणले नै हामीले यो कार्यक्रम गर्न खोजेका हो, किनभने त्यहाँ चाहिँ हस्तकलादेखि लिएर त्यहाँ पुराना चाहिँ नि जति पनि परिकारहरू त्यहाँको खानाको परिकारहरू बन्छ र साथसाथै यो कार्यक्रम गर्नु अगाडि पनि हामीले धेरै पूर्व तयारीहरू गरेका छौँ।
तर त्यहाँको अहिले हेर्ने हो भने काठमाडौँको सहर, पुरानो सहर भनौँ होइन, यहाँले भनिसक्नु त्यो 8वटा गेटभित्रलाई सहर भन्ने भनिन्थ्यो र अधिकांशको व्यापारको मुख्य केन्द्र पनि त्यही थियो।
हजुर।
क्रमशः जसरी अहिले चाहिँ हामी बसाइसराई गर्दै आइरहेका छौँ, विभिन्न जिल्लाबाट काठमाडौँ आउने क्रम केही वर्ष अगाडिदेखि बढ्दै गयो, त्यसले गर्दाखेरि त्यहाँको मौलिकता चाहिँ हराउँदै गयो। त्यो हराउनुको कारण चाहिँ स्थानीय व्यक्तिहरू त्यहाँबाट पलायन हुँदै गए भन्ने पनि आउँछ।
अब अवश्य नै त्यही कारणले गर्दाखेरि हामीलाई एउटा अब हिजोको कार्यक्रमले के खुसी दिलायो भने तपाईँको जति पनि यहाँबाट पुराना बाहिर बस्न गएकाहरू हुन्छन्, हाम्रो असनमा यस्तो छ भन्ने थाहा पाएर उहाँहरू सबै हिजो घुम्न आउनुभयो। त्यसकारण उहाँको सन्तानहरू पनि विदेशमा बसेकाहरू जुन अहिले काठमाडौँ आइरहनु भएको छ, उहाँले कति बजेसम्म हुन्छ यो कार्यक्रम, हामी जन्मेको ठाउँको यो कार्यक्रम, हाम्रो हिजोको पुर्खाले गरेका व्यवसायहरूको विषयमा हामीले पनि जानकारी लिन हामी यहाँ आउँछौँ भन्ने किसिमले जुन एउटा उत्साह उहाँले देखाउनु भयो, त्यसपछि हामीलाई पनि एउटा गरौँ जस्तो छ नि, फेरि एउटा जोस चाहिँ नि त्यहाँबाट पनि हामीलाई चाहिँ सिर्जना भयो कि।
केही अगाडि काठमाडौँको महत्त्वपूर्ण अर्को ठाउँ हाँडीगाउँ, हाँडीगाउँबाट पनि यस्तै कार्यक्रम सुरुवात भएको थियो, बिचमा बन्द भयो। अब असनको प्रमुख ठाउँ शनिबार अझै भिडभाड हुने ठाउँ कतिको सहज छ यसलाई निरन्तरता दिनको लागि? किनभने सुरुवात 5 गतेबाट, चैत 5 गते शनिबारबाट भयो। यसलाई निरन्तरताका लागि समस्या त धेरै होला नि, किनकि शनिबारको दिन बजार जानेहरूको पनि धेरै सङ्ख्यामा मानिसहरू बजारका लागि त्यहाँ पुगेका हुन्छन्। त्यही दिन नो भेहिकल जोन भनिएको छ, त्यसले गर्दा समस्या उपभोक्ता अथवा चाहिँ व्यवसायीहरूलाई पर्छ वा अझ बढी व्यापार हुन्छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सम्पदा विभागसँग बसेर हामीले दिनभरिमा कुन कुन बार कति गाडी मोटरसाइकल हिँड्छ भनेर एउटा तथ्याङ्क निकाले। त्यसमध्ये सबैभन्दा बारहरू झन् हेर्दै गर्दाखेरि मङ्गलबार अलिक कम देखाएको छ भने शनिबार अझ कम देखेँ।
शनिबार भनेपछि सवारी साधन कम गुड्दो रहेछ,
गुड्दो रहेछ त्यो एरियामा। त्यसपछि चाहिँ नि हामीले के गर्यौँ भन्दाखेरि स्थानीय व्यापारीहरूसँग र स्थानीय बासिन्दाहरूसँग तथ्याङ्क सङ्कलन गरेँ। त्यहाँ करिब करिब 87%ले चाहिँ नि यो काम राम्रो हो, तर दुईवटा विकल्प तपाईँहरूलाई दिन सक्नुपर्छ भन्ने किसिमले कुरा गर्नुभयो। त्यो भने उहाँहरूको के रहेछ भने सामानहरू धुवानी गर्दाखेरि हामीलाई त्यो फेसिलिटी चाहियो। अर्को कुरा चाहिँ नि पार्किङ कहाँ गर्ने भन्ने विषयमा कुरा उठाउनु भयो। त्यसपछि त्यो सबैलाई हामीले मध्यनजर गरेर के गर्दाखेरि भने त्यो दिनको लागि हामीले दरबार स्कुल साथसाथमा अब हामीले बिस्तारै रूपमा यो चाहिँ नि जमाबा भन्ने त्यो खाली जग्गा छ, त्यो पहिले त्रिभुवन युनिभर्सिटीले जुन कलेज चलाउँथ्यो त्यहाँ, त्यसपछि हामीले अब त्यो चाहिँ नि धरहराको चाहिँ नि अन्डरग्राउन्ड पार्किङ, निःशुल्क पार्किङ, साथसाथै अब सशुल्क पार्किङ जस्तै विश्वज्योति हल, विश्वज्योति हलको सँगै त्यसपछि आर्मीको यी एरियामा पार्किङ गर्ने भन्ने कुराहरू सबै हामीले चाहिँ प्रचार प्रसार गरेका छौँ। र मुख्य रूपमा चाहिँ नि के रहेछ भन्दाखेरि यो अलिकति च्यालेन्जिङ रूपमै छ। किन भन्दाखेरि असन भन्दाखेरि अब हामीले 25 वटामा पनि यो कार्यक्रम लागू गर्ने भइसक्यो, धेरै एरिया बन्द गर्नु छ। तर वास्तवमा स्थानीयले आफ्नो पुर्खाले स्थापना गरेका आफ्नो पुर्खाको व्यवसाय र आफ्नो इतिहासलाई जोगाउने हो भने स्थानीयले अपनत्व लिनैपर्छ। यदि स्थानीयले अपनत्व लिएर यो काम गर्यो भने यो पक्कै पनि सफल हुन्छ। त्यस्तै गरी त्यहाँ विभिन्न पेसा आएकाहरूको बजारको प्रवर्धनको लागि पनि हामीले गरे हो। किन भन्दाखेरि अब अरू पनि मान्छेले भ्रम चाहिँ रहेछ कि तपाईँको असनमा मोटरसाइकल र गाडीमा मात्र किन्न आउनु त पक्कै होइन नि, होइन। अहिले एउटा दुईवटा व्यापारीहरूको प्रतिक्रिया हिजो मैले हेरेँ, हेर्दाखेरि के रह्यो भने मोटरसाइकल नचलाउँदाखेरि त टाढा टाढाको ग्राहक त यहाँ आउँदैन भन्ने कुरा गर्नुभयो। मैले उहाँहरूलाई चाहिँ नि सोध्न त पाएको छैन, तर अर्को दिनमा त मोटरसाइकल गाडी त त्यहाँ आएर त किन्ने होइन, पक्कै पनि एक ठाउँ पार्किङ गरेर नै हो। त्यसकारण अनि अर्को व्यापारीहरूसँग सोद्धाखेरि त आज त व्यापार राम्रो छ नि भन्ने प्रतिक्रिया हुन्छ। तर हामीले काम गर्दाखेरि 100 जनामा 100 नम्बर त कहिले पनि आउँदैन होला, तर हामीले बहुमत र 80देखि 85% 87%लाई मान्यता दिनुपर्छ। यो भनेको मतलब त्यो अल्प मतलब पनि हामीले होइन, उहाँहरूको सुझावलाई पनि समेटेर अब भर्खर त एउटा पहिलो कार्यक्रम गरेँ, यसमा के के सुधार गर्नुपर्छ उहाँहरूको पनि सबैको राय र सुझाव लिएर अझ हामीले नै हिजो एउटा छोटो मूल्याङ्कन गरेँ। यो कार्यक्रम त वास्तवमा यो बजारलाई देखाउने भने शनिबार भने एक दिनको छुट्टी आउने, घरको लुगादेखि दिएर बच्चादेखि सरसफाइदेखि सबै काम गरेर आउँदा त त्यही 2 बजेपछि नै हो। यसलाई 2 बजे लाँदा के हुन्छ भन्ने पनि गर्दाखेरि 6 घन्टा मात्र त्यहाँ आवत जावतको कमी हुने भयो। अनि त्यस कारणले गर्दा हामीले स्ट्यान्ड बाई हिजो पनि जस्तै कि त्यस्तै कोर एरियाका भित्रका बिरामीहरू त्यस्तो अचानक पऱ्यो के गर्ने भनेपछि हामीले चाहिँ नि इन्द्रचोकमा एउटा एम्बुलेन्स स्ट्यान्ड बाई, त्यस्तै गरी हामीले कमलाक्षीमा एउटा स्ट्यान्ड बाई चाहिँ नि यसरी राखेर चाहिँ नि हामीले चाहिँ यो कार्यक्रम गरेका हौँ, सहितको गरेका छौँ।
आपतकालीन अवस्थालाई एम्बुलेन्स सहितको व्यवस्था गर्नुभएको छ। मैले अलिकति अगाडि फर्केँ।
हजुर,
एकजना काठमाडौँ महानगरपालिकाका पूर्व मेयर, मैले नाम उल्लेख गर्न चाहिनँ, उहाँले भन्नुभएको थियो काठमाडौँको असनदेखि कमलाक्षीबाट छिरेर न्यु रोडसम्मको क्षेत्रलाई चाहिँ हामीले हिजोको परम्परा जोगाउनुपर्छ, यसलाई चाहिँ पूर्ण रूपमा कुनै एक दिन उहाँले चाहिँ पूर्ण रूपमै भन्नुभएको थियो। अहिले शनिबार एक दिन भए पनि त्यसलाई सवारी साधन निषेध गरेर त्यहाँको मौलिकता जोगाउने अभियानको एउटा आधार हो भनेर मैले बुझेँ भने के हुन्छ?
हो, त्यो पक्कै पनि तपाईँले बुझेको ठिकै छ। किनभने गर्न सकियो भने हामीले त्यो अनुसारले टोटल रूपमा बन्द गर्नलाई त्यहाँ स्थानीयलाई सहजतालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। त्यसको लागि पार्किङको कहाँ कहाँ डेभलप गर्न सकिन्छ त्यो पनि हामीले हेर्नुपर्छ। किनभने स्थानीयको समस्यालाई पनि सम्बोधन त पक्कै गर्नुपर्छ। र स्थानीयहरूले पनि विशेष म अनुरोध गर्न चाहन्छु, तपाईँ आफ्नै क्षेत्रको लागि तपाईँले पनि अलिकति त त्याग त गर्नै पर्यो नि। 6 घन्टा हो तपाईँसँग अहिले मागेको, 8 घन्टा हो या चाहिँ नि 10 घन्टाको हुनसक्छ एक दिन। किनभने त्यो हिजोको हाम्रो इतिहासलाई मौलिकतालाई फर्काउन सक्यो भने त त्यो तपाईँ हामी सबैको गौरवको विषय हो। अब त हामी त्यहाँ स्थानीय बासिन्दाको मात्र होइन, समग्र देशवासीको पनि एउटा चाहिँ नि कस्तो भन्दाखेरि त्यो सबैलाई चाहिने चिज असन बजार भनेपछि तपाईँले भनेपछि हामीले देखाउने अन्तर्राष्ट्रिय रूपमा देखाउने हामीसँग भएको त्यही सम्पदा हो, ती मूर्त अमूर्त सम्पदाहरूलाई देखाएर नै हो भनेपछि त्यो पहिचानलाई हामीले देखाउन सक्यो भने आज हरेक देशमा चाहिँ तपाईँको पुरानो इतिहासलाई देखाउने कोसिस गरिरहेका छन् नि। तर हामी
विकसित देशहरूमा अझै पनि पुराना सहरहरूलाई र त्यहाँ भएका मूर्त अमूर्त सम्पदाहरूलाई एउटा पर्यटकहरूलाई घुम्ने वातावरणै बनाएको अवस्था छ।
हजुर
काठमाडौँको पनि पुरानो बजार र काठमाडौँको मुटु नै भनौँ होइन, असन, इन्द्रचोक लगायतका चिजलाई हामीले जति पनि बाहा बही लगायतका त्यहाँका मूर्त अमूर्त कलाहरू जात्रा पर्व देखाउन सक्नु छ, त्यो त्यहीँबाट देखाउन सक्ने अवस्था र पहिचान अझै पनि स्थायित्व गर्न सक्छौँ भन्ने चाहिँ हो।
हजुर, त्यो कोसिस गर्न सकिन्छ। किन भन्दाखेरि जनप्रतिनिधि होस् या स्थानीय होस्, आफ्नो दायित्व इमान्दारपूर्वक निभायो भने हामीले जो फेरि चाहिँ यो पुनर्जागृत गर्न सकिन्छ। किनभने अब हामी यो स्टेप मात्र होइन, दोस्रो स्टेपमा गएर हामीले के गर्नु, यदि यो सफल हुँदै गयो भने, किनभने सबै आम नागरिकको, स्थानीय बासिन्दाको, स्थानीय पसलको सबैको समर्थन भयो भने सकिन्छ। जस्तै कि हामीले अब यो गर्नको लागि नेपालको सबैभन्दा पुरानो क्लब आरसिटीको नेतृत्वमा जस्तै असन बजार समिति, भोटाहिटी बजार समिति, भोटाहिटी युवा समाज, त्यस्तै भिन्टुना गुठी हामी कहाँ भएका छन्, त्यस्तै गरी कमलासी टोल सुधार समिति, महाबौद्ध टोल विकास समिति, मित्री युवा क्लब, त्यहाँका खल पुच, जातीय समूह, जातीय खलहरू, सांस्कृतिक बाजागाजाका समूहहरू सबैलाई समेटिसकेपछि, सबैको राय लिइसकेपछि मात्र यो हामी अगाडि बढेका हौँ।
अब धेरैलाई असनको त्यो शनिबार के होला भन्ने कौतूहलता पनि जागिरहेको होला यतिखेर हामी गफ गरिरहँदाखेरि होइन। केहीले त समाचारहरू पनि हेरिसक्नु भएको छ, श्रव्य दृश्यमा असनमा भएको कार्यक्रम पनि हेरिसक्नु भएको छ। यद्यपि म अर्को शनिबार अब असन घुम्न जान्छु, मेरा बालबच्चासहित लिएर जान्छु, तर किन जाने भनेर यसो दिमाग घुमाउने हो भने अब यहाँले प्रश्न पारिदिनु भयो, त्यहाँ असनभन्दा अलिक बाहिर अलिक परको मान्छे असनमा के के हेर्न आउन सम्भावना भयो? मूर्त मूर्त कला त्यहाँ छँदैछ। त्यो शनिबार 11 बजीदेखि यहाँले जुन अभियान सुरुवात गर्नुभएको छ, अब त्यहाँभित्र चाहिँ महत्त्वपूर्ण के के चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ, त्यसकारण आउनुहोस् भनेर आग्रह गर्ने।
विशेष रूपमा कस्तो भन्दाखेरि स्थानीय नै दिदीबहिनीहरूले तयार गरेका अब जस्तै कि लोप भइसकेका माटाका मुकुटहरू बनाउनुदेखि लिएर त्यसपछि हामीले नेपाली चिजलाई नै त्यसलाई प्रमोट गरेर चाहिँ नि एउटा मार्केट लिइसकेको मकैको खोस्टाको फुलहरूदेखि लिएर अनि बच्चाहरूलाई चाहिँ नि जुन यो नेपाल लिपिहरू सिकाउनेदेखि लिएर त्यसपछि हामीले हिजो अब प्रजापतिहरूले कसरी भाँडाकुँडा बनाउनेदेखि लिएर त्यहाँका संस्कृतिलाई चाहिँ नि कसरी देखाउने भन्दाखेरि सङ्गीतको रूपमा चाहिँ नि नृत्यहरू, त्यहाँका देवी नाचहरू, त्यसपछि आएर त्यसका गीतहरू त्यो हिजोदेखि हामीले असनमा सुरु गरिसकेका छौँ। यस्तै गरी हामीले सकभर चाहिँ स्थानीयसँग बिस्तारै, किन पहिला काम गर्न बडा गाह्रो हुने रहेछ। अनि त्यो गर्दैपछि अब भोलिको स्टेप के त? असन आउँदा त सधैँ शनिबार त्यही छोएला बजी र वा मात्र खाने त होइन, त्यहाँ परिवर्तन त के के हुन्छ त भन्ने, जस्तै कि त्यहाँ जातीय परम्परा अनुसारको पूजाआजा कसरी गरिन्छ, त्यसपछि हाम्रो हरेक चाडपर्व कसरी मनाइन्छ, त्यो बिस्तारै हामीले क्रमिक रूपमा चाहिँ नि स्थानीय समुदायहरूसँग कुरा गर्दै अगाडि बढाउने हाम्रो सोच छ। र किन आउने त भन्दाखेरि त्यहाँ सबैको जाति जातिहरूको त्यो सबै चाहिँ संस्कृतिहरूलाई पनि तपाईँहरूले बुझोस्, थाहा हेर्न पाओस्। र हिजोको जस्तै कि हिजो चाहिँ हामीले त्यो थिमीकोबाट मान्छे आएर भए पनि महाबौद्धमा के छ भन्दाखेरि तपाईँको चिउरा कसरी कुटिन्थ्यो पहिला, त्यहाँबाट त्यो चिउराको टेस्ट कस्तो हुन्थ्यो, अब रक्सी कसरी बनाइन्थ्यो, हिजो नेवारहरूको चाहिँ नि सगुन दिन अनिवार्य रूपमा चाहिने मौलिकता त्यहाँ त्यस्तो झर्किन्छ होइन, त्यस्तो कुरा।
मौलिकता त्यहाँ झल्किन्छ।
अनि त्यसपछि दापा बजाउने हाम्रो होइन, बाँसुरी बजाउने, ढिमे बजाउने, ठुलो ढिमे बजाउने कसरी बजाइन्थ्यो भन्ने कुरा पनि त्यो सबै कुराहरू यावत कुरालाई हामीले समेट्दै यसलाई चाहिँ बचाउनलाई पनि हामीले यो अभियानलाई चाहिँ नि तीव्रता रूपमा अगाडि लाने हाम्रो सोच छ।
हिजोको काठमाडौँ भनेको के हो, कस्तो थियो त पहिला भन्ने खालका के के बज्थ्यो अथवा चाहिँ के के बन्थ्यो भन्ने कुरा त्यो शनिबार एक दिन मात्रै तपाईँले हेर्नुभयो भने पनि पुरानो काठमाडौँको एकचोटि झझल्को लिन सक्नुहुन्छ। त्यसकारण असनको यो अभियानमा आउनुहोस् भनेर हामीले आग्रह गर्नु पर्यो, त्यही होइन?
हजुर, विशेष रूपमा जस्तै हिजो 25वटा त्यो माटोको भाँडा बनाउने हिजो 25वटामा देखायो। त्यस्तै गरी अब नेवारहरूको त विशेष रूपमा खाना परिकार नै हुन्छ। हेर्नुहोस्, यमरीदेखि लिएर चतामरीदेखि लिएर बारादेखि लिएर होइन, छेला बजीदेखि लिएर हाम्रो अब त्यो त्यहाँ अब तपाईँलाई यो बुला भन्ने हुन्छ, कक्वा भन्ने तपाईँलाई त्यो सुनेकै हुँदैन अथवा कहिले चाखेकै हुँदैन होइन। त्यो हरेक त्यहाँ थरीहरू छ कि त्यो चाहिँ पनि तपाईँहरूले पनि त्यसको स्वाद लिन पाओस्, के हो त नेवारहरूले के के खान्थ्यो र हाम्रो खानामा चाहिँ नि के छ त, वैज्ञानिक रूपमा के खाँदा के के खान्छ र कुन कुन सिजनमा के के खान्छ भन्ने पनि हाम्रो वैज्ञानिक प्रुफ जस्तै छ कि। जस्तै अब
परम्परागत रूपमा हरेक महिना खानेकुरा परिवर्तन हुँदै आए पनि त्यसको वैज्ञानिक कारण पनि पुष्टि भएको छ।
छ जस्तै कि अब प्रोटिन धेरै भयो भने यो हामीले क्वाटी पुनि गरेर खान्छ, जाडो महिना लाग्न साथ हामीले घिउ चाकु खान्छन् होइन, त्यस्ता त्यो चिज पनि तपाईँले ज्ञान पाउने भयो नि त। अब जस्तै कि परिकारहरू उहाँहरूले किन त्यो परम्परा अनुसारले तपाईँको मौसम अनुसारले के के खान्छ भन्ने कुरा पनि त्यहाँ देखिने भयो। अब त त्यहाँ के लोकप्रियता के भइरहेको छ भने वास्तवमा हामीले पुस र माघ महिना मात्र खान्छ यो यमरी चाहिँ नि। अहिले हामीले त खाँदा खाँदा त्यो पुस र माघ भन्थे, अब त हिजो पनि यमरी र त्यसमा चाहिँ क्यु बस्नुपर्ने अवस्था थियो, किनभने सबैले त्यसको साट चाख्नलाई होइन।
स्वाद
त्यस्तै गरी हाम्रो टक्ला भन्ने हुन्छ, अनि जाडो महिनामा मात्र बनाउने, जुन चाहिँ डाक्टरले पनि एउटा प्रुभ गरेको छ, त्यसभित्र हाड र छाला राखेर जुन बनाउँदा यो शरीरको लागि के चाहिने भिटामिन त्यसमा हुन्छ भन्ने कुरा पनि मैले हिजो फेसबुक हेर्दै त्यो थाहा पाएँ होइन। त्यस्ता कुराहरू सबै हामी त्यो जानकारी नै नभइसकेको हो नि, जस्तै हामीलाई नै जानकारी नभइसकेको कुरा अझ विशेष रूपमा अझ तुलाधरहरूले एउटा पकाउने छ कि 4 दिनसम्म त्यो छालालाई सुकाएर त्यसपछि त्यसलाई एउटा अर्को हाम्रो टल्खा भने जस्तै अर्को नाम अर्कै दिएछ त्यसलाई, त्यो मलाई नाम ठ्याक्कै याद भएन होइन। त्यो बनाउने परम्परा बिस्तारै हराउँदै गइसकेको छ कि। अब त हामीले सबैहरूलाई रिक्वेस्ट गरिरहेको छौँ, आफूले हिजो हामीले खाँदै आएको र के को कारणले खाने गरे हो भन्ने कुरा पनि त्यहाँ आओस् भन्ने कुरा। अनि हाम्रो चाहिँ त्यहाँ विभिन्न जातिले मनाउने जस्तै हाम्रो पायो अब निकाल्छ, बाजा निकाल्छ, आफ्नो आफ्नो जातिको किसिमको बाजाहरू छन्, त्यो सबै देखाउनलाई पनि हामीले चाहिँ यो कार्यक्रम सुरु गरेका हो।
अब धेरैलाई हिजोबाट सुरुवात भयो होइन, अब हरेक शनिबार यो अभियान निरन्तर चल्छ र काठमाडौँको ऐतिहासिक मौलिकता र त्यहाँको पहिचानलाई पुस्तान्तरण गर्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यद्यपि कुन कुन बाटो बन्द, अब त्यो पनि यहाँकै मुखबाट, मार्ग कुन कुन बन्द हुन्छ, कुन समयदेखि कुन समयसम्म हुन्छ त्यो पनि भनिदिनुहोस्।
अब हामी यसलाई कन्टिन्युस गर्दै गइसकेपछि यहाँबाट सिर्जित हुने त्यो हामी मूल्याङ्कन गर्छौँ, यसले के के समस्याहरू ल्यायो, यसका समाधानहरू के के हुन सक्ला भनेर। मैले अघि छोटो तपाईँलाई भने, अब यो 11 बजीसम्म 2 बजी आउनुपर्ने हो कि अथवा चाहिँ यसले गर्दाखेरि अलिकति आम व्यापारीलाई, आम सवारी साधन चलाउनेहरूलाई पनि सजिलो हुन्छ कि भन्ने कुरा सोचमा पनि हामीले हिजो नै गरिसकेका छौँ। र त्यसले बाटो कहाँ बन्द हुन्छ भने कमलाक्षीदेखि असनसम्म जाने,
कमलाक्षीदेखि असन जाने एउटा मार्ग,
भोटाइतीदेखि असन जाने, इन्द्रचोकदेखि असन जाने, बाङ्गेमोडादेखि असन जाने, वीर हस्पिटल पछिदेखि महाबौद्ध जाने, म उता भोसीको गणेश स्थानबाट महाबौद्ध आउने, यति बाटो चाहिँ बन्द हुन्छ भने त्यो बाटोलाई कहाँबाट डाइभर्ट गरेको छ भने अब त 27 वटा पनि यसमा 25 वटा पनि सहभागी हुँदैछ। अब उहाँले कहाँसम्म एरिया बढाउनुहुन्छ, त्यसपछि त्यो डाइभर्ट इन्द्रचोकबाट सिधै तपाईँ बाङ्गेमोडा भएर थैँटी भएर ज्याठा भएर गाडी निकाल्नु, त्यसरी वान वे चाहिँ जान सकिन्छ, वान वे होइन कि टु वे पनि गर्न सकिन्छ। र आम जनतालाई हामीले आह्वान गऱ्यो भने, प्रचार प्रसार गऱ्यो भने यो दिन यहाँ बाटो बन्द हुन्छ भनेपछि आम मान्छेले पनि यो बाटोलाई परिवर्तन गरेर अर्को सहज सजिलो बाटो अप्नाइदियो भने, मैले भने नि कुनै पनि परिवर्तन एकजनाले गर्न सक्दैनौँ, एउटा वडाले गर्न सक्दैनौँ, सबै मिल्यो भने सम्भव छ। विशेष रूपमा सबैले अपनत्व लिइदिनु पर्यो, त्यो पक्का पनि हाम्रो इतिहास जोगाउन सबैले सहयोग गर्यो भने सफल हुन्छ।
असन, कमलाक्षी, महाबौद्ध, मखन लगायतका क्षेत्र हेर्ने हो भने त्यो ढुङ्गा बिछ्याएको स्थान, त्यहाँ सवारी साधनभन्दा पैदल यात्रा नै गर्दाखेरि अझै त्यहाँका मौलिकता होइन, दायाँ बायाँ हेर्दै पुराना घरहरूको अवशेष पनि भनौँ एक हिसाबले होइन, कस्तो थियो, अहिले नयाँ बने पनि केही केही अझै पनि पुराना घरहरू छन्, उनी त्यहाँ भएका झ्यालहरूको अवस्थादेखि धेरै इतिहास चाहिँ पैदल यात्रा गर्दा पढ्न पाइन्छ, देख्न पाइन्छ भन्ने एउटा उद्देश्य पनि छ,
मुख्य उद्देश्य त्यो पनि हो, उद्देश्य मध्ये त्यो पनि हो। किन भन्दा त्यसपछि मात्रै हेर्न पाउँछ नि, तपाईँ मोटरसाइकलमा होकेर जाँदाखेरि त के देखिन्छ र? र अहिले हामीले सोचेनौँ भने हामी जहिले पनि के गर्छौँ भने आज हिजो खोला नालाको अवस्था किन आज त भयो भने हामीले समयमा नसोचेर हो नि त। तल त्यसमा मिलाउनु हुँदैन भने ऊ बेला सोचेको भए
सरसफाइ गरौँ भन्दा फोहोर फाल्नै नदिने अभियान लाग्नु पर्थ्यो,
पहिला लाग्नु पर्थ्यो। त्यसै गरी अहिले हामीले त्यो संस्कृतिलाई बचाउने कोसिस गरेनौँ भने कसले गर्ने त? अब यो संस्कृति बचाउने दायित्व त हाम्रै होला जस्तो छ, किनभने भोलिको धेरै जस्तो अहिलेको युवा जेनेरेसन त बाहिर गइसकेका छन्, अहिले बचाएर गएको खण्डमा त भावी पुस्ताले चाहिँ ए हाम्रो त हिजोको संस्कृति यस्तो थियो, हाम्रो संस्कार यस्तो थियो। म त कहिले यसो सम्झिन्छु कि बाहिर विदेशमा गइसकेकाहरूले हाम्रो यो संस्कारहरू बिर्सिसकेका होला कि भनेर। तर कहिलेकाहीँ गर्व लाग्छ यसो टिभी खोल्दाखेरि बाहिर चाहिँ नि मोहपूजा गरिरहेको, दसैँको टिका ग्रहण गरिरहेको देख्दाखेरि, त्यहाँबाट यो चिज चाहिँ नि बिलाउनु हुन्न भन्ने उद्देश्यले पनि गरे हो। तर विशेष साँच्चै त यो इमान्दारपूर्वक भन्नुपर्दा एउटा व्यक्तिले एउटा संस्थाले मात्र सम्भव छैन, सबै मिल्यो भने सम्भव चाहिँ नहुने भन्ने कुरा छैन।
देश जोगाउने हो भने त्यो देशको सभ्यता संस्कृति चाहिँ जोगाउनु पर्छ है भन्ने खालको भनाइ नै छ।
सबैले त्यो मानसिकतामा त्यो राख्नुपर्छ। यो मैले जति पनि अहिले असन मलाई कठिनाइ भयो भने होइन कि मैले एक दिन कठिनाइ गरेर मेरो भोलिको इतिहास बच्छ भने म किन नगरौँ भने हामी सबैमा सोच भइदियो भने हामी सफल हुन्छौँ। नत्र त के छ भन्दाखेरि अब मलाई चाहिँ नि अहिले पनि घरसम्मै मोटरसाइकलबाट तल ओर्लिने त्यसो नि त्यो त्यो मैले चाहना गरेँ भने त मेरो इतिहास त रहँदैन, हाम्रो इतिहास त रहँदैन, हामी सबैको इतिहास त गौरव गर्ने चिज त विषय त त्यसमा छ नि त। तर हामीले त्यो भेहिकल बन्द भन्दैमा चाहिँ इमर्जेन्सी पर्दा त बन्द गर्ने पक्कै पनि होइन।
अत्यावश्यक सेवाको लागि त सहज बाटो
सहज बाटो अब अवश्य नै खोलिन्छ।
त्यसकारण त्यसको लागि पनि तपाईँ टेलिभिजन मार्फत म विशेष रूपमा त्यो क्षेत्रका बासिन्दाहरूलाई अनुरोध गर्न चाहन्छु, आवेगमा नआउँ, आवेशमा नसोचौँ, मेरो दायित्व के हो, यसले के हुन्छ भने परिणाम यो एक दिनको लेन तपाईँले परिणाम ननिकाल्नुहोस्, हेर्दै जाउँला। यदि त्यसै समस्याहरू आयो भने हामी त्यसलाई सुधार्दै जान्छौँ र तपाईँहरूको सुझावलाई पनि हामी मध्यनजर गरेर यसलाई कसरी गर्न सकिन्छ भन्ने तपाईँको सुझावलाई पनि समेट्नेछौँ। तर अहिले नै विरोध नगरौँ, किनभने कुनै पनि कामको सुरुवातमै विरोध भयो भने त्यो गरेर सम्भव हुँदैन र भोलि हामीले नगरे कसले गर्ने भन्ने सोचलाई तपाईँले विशेष रूपमा ध्यान दिनुभयो भने हामीले त्यो तपाईँलाई उदाहरण दिएँ, खोला नाला हारा सम्पदाहरू किन हाम्रो आज गुमाए, आज ढलको रूपमा परिणत भयो भन्दाखेरि हामी समयले नसोचेर नै हो। हामी नै अब यो हाम्रो उमेरमा भनौँ न, हामी 55 वर्ष करिब करिब बित्ने, हिजो हामी स्वभावभक्तिमा स्विमिङ खेल्थ्यौँ त्यही खोलामा, आज चाहिँ नि हिँड्नै नसक्ने अवस्था छ भने हामीले नै बिगारेको भने स्वीकार्नु पर्छ।
आफ्नै आँखा अगाडि त्यो कुरूप भयो।
कुरूप भयो। अब यो कुरूप यति बढाउँदै बढुवा दिएर गयो भने त भोलिको त यो इतिहास पनि हाम्रो मेट्याउँदै जान्छ, यो हाम्रो सामाजिक परम्परा पनि बिस्तारै मेट्याउँदै जान्छ। त्यसकारण यसको रहाइ पनि खुला क्षेत्रमा आयो भने सबैजना त्यो बाहिर बसेकाहरू पनि सबै आफ्नो क्षेत्रमा घुम्न आउँदाखेरि त्यो पुरानो संस्कार, त्यो संस्कृति, त्यो चाहिँ आफ्नो भावना, आफ्नो त्यो सबै चिज चाहिँ त्यहाँ भेट हुन्छ कि भन्ने सोचले पनि हामीले कार्यक्रम गर्न खोजेको।
असन र असनसँग जोडिएका हाम्रा सभ्यता र संस्कृति जोगाउन पनि यो शनिबार कार्यक्रम अत्यावश्यक भयो। त्यसो भए
हजुर, त्यो मात्र भनिदिनु कि अहिले सम्पदा मार्गको रूपमा तपाईँले अघि भन्ने जस्तै कमलाक्षीदेखि बसन्तपुरसम्म जुन भनियो नि, त्यो सम्पदालाई पनि जोगाउनु पनि हामीले अहिलेदेखि नै कोसिस गर्नैपर्छ। किन भन्दाखेरि अब त्यो अहिले सोचेनौँ भने हामीले फेरि तपाईँलाई के यो गर्न सक्दैनौँ कि अर्कोचोटि
हाम्रा पुर्खाले छोडेर जानु भएको छ ती सम्पदाहरू, हाम्रा पुर्खाले छोडेर गएका ती सम्पदा सभ्यतालाई हाम्रा पुस्तालाई हस्तान्तरण गर्नको लागि पनि यस्ता अभियानहरू चाहिँ निरन्तर हुनु पर्यो, त्यही होइन?
हुनैपर्छ। हजुर, मुख्य उद्देश्य नै वास्तवमा त्यही हो।
अब जटिलताहरूका कुरा पनि अहिले हामीले गरिसक्यौँ। यो कार्यक्रम निरन्तरता कहिलेसम्म हुन्छ भन्ने सुरुमै भन्न त नमिला, यद्यपि यहाँको कार्यकाल अब करिब करिब एक वर्ष बाँकी छ, यो कार्यकालसम्म त यहाँले जसरी लैजानु होला। त्यस पछाडिको अवस्था हेर्ने हो भने फेरि निर्वाचनको कुरा होला होइन, निर्वाचन पछिको फेरि अर्को अध्याय सुरु होला। यद्यपि यो कार्यक्रमलाई निरन्तरता अगाडि बढाउनको लागि, वर्षौँसम्म लैजानको लागि सहकार्य गर्ने हातहरू कतिको उत्साही छन्? ती हातहरू यहाँका क्लब, वरपरका वडा अथवा चाहिँ सामाजिक सङ्घ संस्था, स्थानीय उपभोक्ता अथवा चाहिँ टोल सुधार समितिहरू कतिको होस्टेमा हैँसी गरिरहनु भएको छ हिजोको एक दिनलाई हेर्ने हो भने?
अब हिजोको एक दिनको नतिजालाई हेर्ने हो भने सबैको हाँस्दै हाँस्दैमा त्यति नै सहभागिता छ, उत्साही पनि हुनुहुन्छ।
उत्साहित हुनुहुन्छ।
तर त्यसलाई नेतृत्व गर्ने महानगरपालिकाले, स्थानीय सरकारले गर्नु नै पर्ने हुन्छ। तर एउटा चिज हाम्रो नेपालमा विडम्बना के छ भन्दाखेरि एउटा चिज हामी नेपालीले जहिले पनि के निर्धक्कसँग बोल्न सक्यौँ भने राम्रोलाई राम्रो भन्न सक्नु पर्यो, नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो, सत्य बोल्नु पर्यो।
सत्य बोल्नु पर्यो।
यदि तपाईँले राम्रो काम गरेछ भने तपाईँको काम त्यसलाई चाहिँ कार्यान्वयन गराउनु मैले आँट गर्न सक्नुपर्छ होइन, राम्रो कामलाई र नराम्रो कामलाई पन्छाउने हो भने अर्कै कुरा हो। तर यो परम्परा हामीले यदि राम्रो हो भने त्यसलाई कायम गर्दै अर्को जोसुकै निर्वाचित भए तापनि गर्छ भन्ने विश्वास हामीले गर्नुपर्छ र उहाँहरूले गर्नु पनि पर्छ। किनभने यो गरेन भने हामीले प्रत्येकले योजना मात्र बनाउने अनि कार्यान्वयन कहिले पनि नगर्ने हो भने त्यो विकास विकास होइन,
पुरानो नेतृत्वले सोचेको र फलदायी योजनालाई आउँदो नेतृत्वले पनि निरन्तरता दिनु पर्यो।
दिनु पर्यो, अनि मात्र यो सम्भव हुन्छ। होइन भने त कसै सबैभन्दा ठुलो समस्या
हामी कहाँ अहिलेसम्म नभएकै त्यही हो होइन, विगतकाले के गरेर थाहा छैन, म नयाँ योजना बनाउँछु भन्ने हो। राम्रा कुरालाई त होस्टेमा हैँसी गर्नुपर्ने होला नि त होइन।
बस यो गर्दै मात्र देश चाहिँ साँच्चै सोचेको ठाउँमा पुग्ला जस्तो लाग्छ। नभए घरको योजना आउँछ 5 वर्षमा, 2 वर्षमा, 4 वर्षमा, नेपालमा त यही भएर बिग्रिरहेछ होइन। त्यो राम्रो सोचहरू सबैलाई समेटेर यदि नेपाललाई अगाडि बढाउन कोसिस गरेको भए सायद सम्भव होला कि।
पक्कै पनि सभ्यता मार्ग, सम्पदा मार्गका रूपमा र हिजोको त्यो नुनदेखि सुनसम्म पाइने बजार भनेर जसरी स्थापित भयो, यहाँका मौलिकता, स्थानीय रहनसहन, मूर्त अमूर्त सम्पदा जोगाउनको लागि असनलाई नो भेहिकल जोन र त्यो जुन अभियान सुरुवात गरिएको छ यसको सफलताको कामना गर्दै समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि यति भन्ने मौका दिनुभयो र तपाईँको सञ्चार माध्यमबाट सबै जनताले यति हाम्रो यो क्षेत्रलाई र विशेष छिमेकी वडालाई पनि यो क्रमलाई अगाडि बढ्न अनुरोध गर्दै यति मौका दिनुभएको धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, असन तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। अहिले त सामाजिक सञ्जालदेखि प्रविधिको प्रयोग गरेर हिजोको असन कस्तो थियो, हिजोको असन हाम्रा पुर्खाले छोडेको सभ्यता संस्कृतिलाई पुस्तान्तरण गर्नको लागि एउटा आधारका रूपमा हरेक शनिबार वडा नम्बर 27 ले एउटा अभियान सुरुवात गरेको छ, नो भेहिकल जोन। र त्यहाँ त्यो समयमा त्यहाँ स्थानीय पहिचान झल्कने, स्थानीय संस्कृति झल्कने, स्थानीय उत्पादनलाई समेत बढावा दिने गरी एउटा अभियान सुरुवात भएको छ। यो अभियानमा सबैको साथ र सहयोग हुनेछ भन्ने विश्वासका साथ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।